28 अगस्त चाइनाको सङ्घाई सहरमा नेपालको झन्डा के फरफराउला त? एमएमए को नेपालको लागि चाहिँ एउटा बेस्ट गेम हुँदैछ साङ्घाईमा र यो रोड टु युएफसीको सेमी फाइनल म्याच हुँदैछ कासिम म्यारोडोक विरुद्ध र खेल्दैछन् हाम्रै बझाङका बाघ रविन्द्र धन्तले। अब यो खेलको कुरा गर्ने हो भने रविन्द्र एकदम बबाल छन्। अस्तिको क्वार्टर फाइनलको म्याच हेर्ने हो भने अलिकति कासिम म्यारोडोकको अपोनेन्ट भन्दा अलिक खतरा रविन्द्रकै अपोनेन्ट थियो र त्यसमा पनि रविन्द्रले चाहिँ नकआउट हानेका थिए। र कासिम म्यारोडोकको कुरा गर्ने हो भने कासिम म्यारोडोकको चाहिँ अलिकति राम्रो चाहिँ उनको स्ट्राइकिङ छ र यदि स्ट्राइकिङबाट चाहिँ रविन्द्र धन्त बचे भने उनले केही गर्न सक्छन्, उनले जित्न सक्छन्। र अहिले कन्फिडेन्सकै साथ नभनौँ कि रविन्द्रले जित्छ, कासिम म्यारोडोक हार्छ भनेर, होइन। र यदि रविन्द्रले चाहिँ प्रेसर बनाइराखेर उनले ग्राउन्डमा ढालेर उनलाई चाहिँ अब थ्रु रेस्लिङ चाहिँ उनले चाहिँ सबमिसन पनि गर्न सक्छन् र कासिम म्यारोडोकलाई चाहिँ उत्तानो टाङ पनि पार्न सक्छन्। र कुरा गर्ने हो भने कासिम म्यारोडोक चाहिँ अलि बढी बढी बोलिराख्ने, इन्स्टाग्रामदेखि लिएर सोसल मिडियामा इन्टरभ्यूहरूमा चाहिँ उनले चाहिँ नेपालको बारेमा भन्दा पनि मुख्य गरेर चाहिँ रविन्द्र धन्तको बारेमा चाहिँ उनले नराम्रो नराम्रो कमेन्ट्सहरू गरिरहेछन्। जमानामा मैले खेलौँ भन्दाखेरि चाहिँ रविन्द्रले चाहिँ डराएर नखेलेको भनेर यस्ता आरोपहरू लगाइरहेका छन् भने रविन्द्र चाहिँ चुप लागेर एकदम हम्बलको साथ बसिरहेछन् र उनले गेममा देखाउनेछन् र हामी हेर्ने पनि छौँ, होइन। र कासिम म्यारोडोकको चाहिँ जुन खाले यो एटिट्युड छ, सायद यो एटिट्युड सेमी फाइनलबाटै सकिन सक्छ यदि रविन्द्र धन्तले चाहिँ आफ्नो प्लानिङ अनुसार चाहिँ अगाडि बढ्यो भने। यो नेपालको लागि एकदमै गर्वको कुरा हो। नेपालको कुना कुनासम्मको मान्छेहरूले थाहा पाएको छैनन् एमएमए भनेको के हो, युएफसी भनेको के हो, कस्तो खेल हो, होइन, कसरी यसमा करियर बनाउन सकिन्छ भनेर केही पनि थाहा छैन, कसैलाई थाहा छैन। जस एक नेपालमा 2-4 हजारले हेर्छन् होला एमएमए, होइन, र त्यो उनीहरूलाई अलिअलि थाहा छ, हामी जस्तो मान्छेहरूलाई अलिअलि थाहा होला, होइन। र त्यो कुरालाई अझै लाइम लाइटमा ल्याउनको लागि, त्यो कुरालाई फ्ल्यास गर्नको लागि रविन्द्र दाजु र उनको टिम मिली गरिरहेका छन्, नेपालमा राम्रो गरिरहेको छन्, होइन। र उनीहरूलाई सपोर्ट गर्नु भनेको त्यो हाम्रो कर्तव्यको कुरा हो, हामीले सपोर्ट गर्नुपर्छ। फुटबल त डेथ भइसकेको छ, तर अरू स्पोर्ट्सहरूलाई अपलिफ्ट गर्नु पर्यो, साथसाथै फुटबललाई पनि नजिकबाट निहाल्नु चाहिँ पर्छ। र यो खेलमा चाहिँ अब कुरा गर्ने हो भने मेरो लागि चाहिँ विनर रविन्द्र धन्त नै हुन्छन् जस्तो लाग्छ, किनकि जसरी उनले प्रेसर ह्यान्डल गर्छन् र यदि ग्राउन्ड गेम भयो भने चाहिँ रविन्द्र धन्तले नकआउट फेरि हान्नेवाला छन् ग्राउन्ड गेम भयो भने। र रविन्द्र बच्नको लागि चाहिँ कासिम म्यारोडोकको स्ट्राइकिङ एकदम राम्रो छ, त्यो स्ट्राइकिङबाट बच्नुपर्छ। र उनी कासिम म्यारोडोकले चाहिँ युएफसीका टप अब खेलाडीहरूसँग पनि यसो ज्ञान लिएको सिकेको भिडियो पनि हेरिरहेछौँ हामीले, होइन। किन भन्दाखेरि उनी अस्ट्रेलियाका अलिकति धनी मानी पैसा दिएर पनि, होइन, अलिकति एक्सपिरियन्स भएको चाहिँ मान्छेलाई चाहिँ मान्छेबाट सिकिरहेछन्। त्यही रविन्द्र धन्त पनि कम पनि छैनन्, किन भन्दाखेरि उनलाई थाहा छ उनी कुन लेभलबाट आएको खेलाडी हुन् र उनले के गर्नु।